प्रहरी निरीक्षक हरिबहादुरले जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषाको इन्चार्जको रूपमा करिब करिब एक वर्ष यहाँ रहेँ। अब एउटा मधेस प्रदेशमा विभिन्न चुनौतीहरू छन् भन्ने देखेपछि अब ट्राफिक व्यवस्थापनको जिम्मेवारीमा ट्राफिक व्यवस्थापन, सवारी दुर्घटना रोकथाम न्यूनीकरण, ट्राफिक जनचेतना कार्यक्रमलाई चाहिँ अगाडि बढाउनु पर्ने र आम नागरिकको अहिले आएको गुनासोलाई चाहिँ सम्बोधन गर्नुपर्ने तरिकाले चाहिँ आफ्नो जिम्मेवारी प्राप्त भएपछि मलाई चाहिँ यहाँ रहँदा बस्दासम्म दोहोरो कुरा गर्नुपर्ने, सवाल जवाब गर्नुपर्ने, यसमा साफ यो भएन त्यहाँनिर ऊ भयो भन्ने खालको चाहिँ देखिएन। किन भन्दाखेरि हाम्रो ट्राफिकको कुराहरू पहिलेभन्दा एकदम सक्रिय रूपमा बढाएको छ। दुर्घटनाको न्यूनीकरणको कुरामा, चाडपर्व, मेला, उत्सव महोत्सवमा चाहिँ शान्ति सुरक्षा सुव्यवस्था, ट्राफिक व्यवस्थापन गर्ने कुरामा यावतमा आम नागरिकको साथ सहयोग समर्थन सहजीकरणले नै र ट्राफिक प्रहरीको सक्रियतामा यो हातेमालो गर्दा यहाँ आइपुगेको अवस्थाले गर्दा नै यो सफल भएको भन्ने लाग्छ।
नमस्कार, म मुकेश कुमार ठाकुर यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहे धनुष टिभीको धनुष विशेष कार्यक्रममा। धनुषा जिल्लामा यतिखेर सुरक्षा निकायका सुरक्षा प्रमुखहरूको सरुवा भएका छन् र एकजना प्रमुख गइरहनु भएको छ भने अर्को एकजना प्रमुख जिम्मेवारीमा आउँदै हुनुहुन्छ। तर कुरा कहाँ आउँछन् भने उहाँले आफ्ना कार्यकालमा भुइँ जनता, आम जनता र भिआइपी भिभिआइपीहरूलाई कसरी सुरक्षाको व्यवस्थापन गर्नुभयो भनेर जनताले निचोडमा केही कुरा सुन्ने र बुझ्ने जिज्ञासा अहिले राख्न खोज्दै हुनुहुन्छ। यसै क्रममा हामी जनकपुर धाममा उपस्थित भएका छौँ जिल्ला ट्राफिक प्रहरी कार्यालयको परिसरमा र हामीसँग हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी धनुषाका प्रमुख प्रहरी निरीक्षक हरिबहादुर ओलीजी। सबैभन्दा पहिले उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, स्वागत, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
चेहरामा मुस्कान गजबको छ, उत्साह छ। यो लगभग एक वर्षको धनुषावासीको माया के होइन, यो जिल्लामा अब धेरै तनाव भयो, यहाँबाट छिटोभन्दा छिटो जानुपर्छ को उमङ्ग के हो यो खास?
नै म यहाँको करिब करिब नमस्ते, जय नेपाल। म प्रहरी निरीक्षक हरिबहादुरले जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषाको इन्चार्जको रूपमा करिब करिब एक वर्ष यहाँ रहेँ। म सरुवा भएर चाहिँ यहाँबाट चाहिँ अन्यत्र जाँदैछु। यो समयमा तपाईँले सोधेको जस्तो यो जुन सोध्नुभयो त्योभन्दा पनि बिल्कुल फरक रूपमा म यहाँ अब एउटा मधेस प्रदेशमा विभिन्न चुनौतीहरू छन् भन्ने देखेपछि अब ट्राफिक व्यवस्थापनको जिम्मेवारीमा ट्राफिक व्यवस्थापन, सवारी दुर्घटना रोकथाम न्यूनीकरण, ट्राफिक जनचेतना कार्यक्रमलाई चाहिँ अगाडि बढाउनु पर्ने र आम नागरिकको अहिले आएको गुनासोलाई चाहिँ सम्बोधन गर्नुपर्ने तरिकाले चाहिँ आफ्नो जिम्मेवारी प्राप्त भएपछि 11 महिनाको दौरानमा जस्तो यो आर्थिक गएको यो चालु आर्थिक वर्षमा हेर्नुहुन्छ भने 9 महिना चैतको अन्तिम समयको डेटालाई मैले लिँदाखेरि गत आर्थिक वर्षमा 59 जना मान्छेको मृत्यु भएको थियो पहिलो 9 महिनामा।
त्यतातिर हामी आउँछौँ सर। मेरो प्रश्न के थियो भने यहाँको चेहरामा एउटा खुसीको चमक हामीले देखिरहेछौँ। यो धनुषावासीको अथाह माया के होइन, यो जिल्लामा धेरै झ्याउ भयो, धेरै तनाव भए, धेरै घटना दुर्घटना भए, कति बेला यहाँबाट अन्त गए राहत हुन्थ्यो, के हो यो खासमा?
होइन, जगत जननी यो माता जानकीको क्षेत्र र यो एउटा धार्मिक ऐतिहासिक महत्त्व बोकेको एउटा विचित्र, एउटा अनौठो धार्मिक र सांस्कृतिक धरोहरको यो क्षेत्रमा चाहिँ यो काम गर्ने जुन अवसर जुट्यो र यहाँ अहिले बिदाई हुँदै गर्दाखेरि नै तपाईँले देखिहाल्नु भएको छ ट्राफिकले जुन सक्रियतापूर्वक म जिम्मेवारीमा हुँदाखेरि चाहे विवाह पञ्चमी होस्, चाहे छठ होस्, चाहे दसैँ होस्, यो सबै कुराहरूमा आम नागरिकले नजिकबाट पनि निहालेका छन् र मलाई चाहिँ यहाँ रहँदा बस्दासम्म दोहोरो कुरा गर्नुपर्ने, सवाल जवाब गर्नुपर्ने, यसमा साफ यो भएन त्यहाँनिर ऊ भयो भन्ने खालको चाहिँ देखिएन। किन भन्दाखेरि हाम्रो ट्राफिकको कुराहरू पहिलेभन्दा एकदम सक्रिय रूपमा बढाएको छ। दुर्घटनाको न्यूनीकरणको कुरामा, चाडपर्व, मेला, उत्सव महोत्सवमा चाहिँ शान्ति सुरक्षा सुव्यवस्था, ट्राफिक व्यवस्थापन गर्ने कुरामा यावतमा आम नागरिकको साथ सहयोग समर्थन सहजीकरणले नै र ट्राफिक प्रहरीको सक्रियतामा यो हातेमालो गर्दा यहाँ आइपुगेको अवस्थाले गर्दा नै यो सफल भएको भन्ने लाग्छ। अब माता जानकीको शरणमा यो पुण्यभूमिमा चाहिँ यति लामो समयसम्म ड्युटी गरेर यहाँको सेवा गर्न पाउँदा, आम नागरिकको सेवा गर्न पाउँदा हर्षोल्लासै छु म।
तीव्र गतिमा चाहिँ यी कुराहरूलाई लिनुपर्ने हुन्छ कि छोटो यति लामो समय एक वर्ष हुँदाखेरि पनि एकदम कम समय बसेको जस्तो अनुभूति भइरहेको छ। जस्तो ट्राफिक व्यवस्थापन
गर्नुहुन्छ भने अब बस पार्कको अवस्थामा तपाईँहरूले देख्नु भएको छ, त्यहाँको व्यवस्थापन गरेको छ। रामानन्द चोकमा जुन फुटपाथ, जुन अस्तव्यस्त ठेलागाडाहरू, जुन बस पकेटहरू थियो त्यसलाई व्यवस्थापन गरेको छ। पिदारी चोक, भाटभटेनी चोक, कदम चोक, भानु चोक, जानकी मन्दिरको बाहिर गेटपट्टिको अनेक ठाउँमा जहाँ जहाँ अस्तव्यस्त छ, जहाँ जहाँ हामीले जे जे गर्ने देखेका छौँ।
भन्नुको अर्थ अवस्था अस्तव्यस्त थिए, अव्यवस्थित थिए र जसरी व्यवस्थापन हुनुपर्थ्यो त्यो थिएन। आज यहाँको 11 महिना 15 दिनको कार्यकालमा मैले यो काम गरेँ भन्दाखेरि धनुषा ट्राफिकको 11वटा कामलाई धनुषावासीले सुन्नु पर्दाखेरि के के भन्नुहुन्छ?
अब पहिलो कुरो सवारी दुर्घटना कम भएको छ।
बुदागत रूपमा कम भएको छ।
गत यो 9 महिनाको अवधि तुलना गर्दा 59जना मान्छेको मृत्यु भएको थियो योभन्दा पहिलाको यही 9 महिनामा। अहिले चाहिँ करिब करिब चाहिँ हामी 47-50को रेसियोमा छौँ भने चाहिँ सङ्ख्याको हिसाबले हामी 15 देखि 20% रेसियोमा कम छौँ। मान्छेको जुन मानवीय क्षति छ त्योमा कमै छौँ। अर्को हेर्नुहुन्छ ट्राफिक जनचेतनामूलक कार्यक्रम हेर्नुहुन्छ भने हामीले स्कुल लेभलमा समुदाय प्रहरी साझेदारी अन्तर्गत मैले जति भ्याउँछु, मेरो युनिटले जति भ्याउँछ त्यसलाई हामीले जनचेतनामूलकलाई एकदम द्रुत गतिमा लगेका छौँ। अर्को कुरो म आउँदा आउँदै एउटा ट्राफिक सप्ताह पनि व्यापक रूपमा चलाएपछि त्यसले केही समयमा प्रभाव पर्यो। अनि अर्को कुरा यहाँ जस्तो दसैँको एकादशी अष्टमीसम्म 8 दिनसम्म छठको दिनहरू, लक्ष्मी पूजाका दिनहरू, विवाह पञ्चमीको 5 दिन जुन लाखौँ मान्छेहरूको आवाज जावत र हजारौँ सवारी साधनको जुन आवाज प्रदान हुन्थ्यो, चाडबाडमा कुनै पनि सवारी दुर्घटनाबाट मान्छेको मृत्यु हुनुपर्ने अवस्था भएको छैन। त्यो प्रकारको हाम्रो त्यो ट्राफिक व्यवस्थापन सहजीकरण आम नागरिकलाई दुर्घटना रोकथामको न्यूनीकरणमा विशेष रह्यो। त्यसलाई चाहिँ आम नागरिकले नै तपाईँले चाहिँ सोध्नुभयो भने चोक चोकमा गएर यसमा जिल्ला ट्राफिक प्रहरीको काम कार्य कस्तो थियो भन्ने कुरो फिडब्याक चाहिँ मैले दिने भन्दा पनि उहाँले नै दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर।
अब यहाँ आउँदै गर्दाखेरि जस्तो यो 9 महिनाको अन्तरालमा 1000भन्दा बढी सवारी साधन मापसेमा कारवाही गरेको छ भनेपछि अब यसलाई पनि भन्नु पऱ्यो, हरेक जहाँ जहाँ सवारी दुर्घटना भएका छन्, जहाँ जहाँ बाटाहरूमा खाडल खुडल छन् त्यसलाई चाहिँ व्यवस्थित गर्ने, पुर्ने र विभिन्न खालका जनचेतनामूलक बाटैभरि देख्नुभयो भने चाहिँ हामीले सयौँको सङ्ख्यामा ट्राफिक जनचेतनामूलक होर्डिङ बोर्डहरू चाहिँ राखेर गर्न सक्यौँ। त्यसले पनि एउटा ट्राफिक प्रहरीको काम गर्न सक्छ है भन्ने खालको पनि हामीले चाहिँ आम नागरिकलाई पार्नुपर्छ भन्ने छ। अब हामीले पनि ट्राफिक चेकिङको क्रममा भन्नुहुन्छ भने चेकिङमा भानु चोकबाट उता रेलवे जाँदै गर्दाखेरि 3जना बसेको सवारी साधन चाहिँ चेक जाँच गर्ने क्रममा हामीले पनि कटुवा पिस्तोल बरामद गरेर यो शान्ति सुरक्षा सुव्यवस्थामा समेत सजिलो हुने गरेर चाहिँ हामीले चेकिङमा चाहिँ बरामद गरेका थियौँ। अब कारबाहीको विषयमा जस्तो हामीले गम्भीर उल्लङ्घनकर्ताहरूलाई चाहिँ कारबाही गर्ने, दायरामा गर्ने र ल्याएर चाहिँ सम्झाइ बुझाइ गर्ने, पढाउने र जस्तो हेर्नु कारबाहीको कुरामा जस्तो 20,400 गत आर्थिक वर्षको 9 महिना 21,347वटा सवारी साधन कारबाही भएको थियो। अहिले 20,449 सवारी साधन कारबाही सङ्ख्या 848 भए पनि हामीले मापसेलाई चाहिँ पहिलेभन्दा चाहिँ धेरै गुणा चाहिँ जस्तो 1000भन्दा बढी मापसे कारबाही गरेका छौँ। अब यहाँ जति निकायसँग समन्वय गर्नु पर्थ्यो सहकार्य त्यो अनुसार अगाडि बढेको छ। अब ई रिक्सा व्यवस्थापनमा पहिलेभन्दा थोरै चाहिँ हाम्रो चाहिँ सक्रियता देखिन्छ। अब विभिन्न ठाउँमा स्ट्यान्डहरू छ, अब जति नागरिक देख्न खोजिरहेको छन् त्यसलाई चाहिँ अब व्यवस्थापन गर्ने क्रममा पनि थियो र हामी सकभर चाहिँ व्यवस्थापन गरेका छौँ भन्ने चाहिँ लाग्छ।
अब जसरी यहाँले भन्नुभयो ई रिक्सा अटो व्यवस्थापनको विषयलाई लिएर, अब धनुषावासीको चाहिँ के भनाइ छ भने हरिबहादुर ओलीजी अरू 2-3 महिना बस्दाखेरि केही राम्रो परिवर्तन हुन्थ्यो। जस्तै व्यवस्थापन त भयो ई रिक्सा, तर ई रिक्सा चालकहरू 90% तपाईँको चालक अनुमति पत्र विहीन छन्। त्यो किन बढेन, त्यो बढ्नु पर्थ्यो, उहाँ बस्दाखेरि बढिन्थ्यो कि भन्ने कुरा छ। यसमा के भन्न चाहनुहुन्छ?
नै यो ट्राफिक प्रहरी र यो जिम्मेवारीमा आएपछि सबैले आफ्नो विवेक प्रयोग गरेर विवेकसम्मत रूपमा काम गर्ने हो। अब मैले गर्न नसकेका कामहरू, बाँकी रहेका अधुरा कामहरू चाहिँ अर्कोले पुरा गर्ने त्यो एउटा नियमित प्रक्रिया हो। साङ्गठनिक एउटा नेपाल प्रहरीले एकपछि अर्को नेतृत्वलाई हस्तान्तरणको क्रममा त्यो ब्रिफिङ पनि भएको हुन्छ, त्यसमा हामी बताइ पनि दिइहाल्छौँ।
हजुर। उठाउनुहुन्छ? उठाइहाल्नु न त्यो एकछिन गरौँ।
सर सुरु गरौँ। यो जनकपुरमा अस्तव्यस्त यो अटो रिक्सा करिब करिब 12,000 दर्ता भएर करिब करिब 6-7 हजारको रेसियोमा जनकपुरमा चलिरहेको छ। यसलाई देखेपछि थोरै व्यवस्थित गर्नुपर्छ भनेर पहिला यिनीहरूलाई चाहिँ पढाएरै सुरु गरौँ भनेर मैले आफैले पनि दिनमा 100वटा ई रिक्सालाई पढाउँदै पढाउँदै गर्दाखेरि अहिले तपाईँले रजिस्टर हेर्दाखेरि पनि करिब करिब त्यहाँ चाहिँ 3500भन्दा बढी ई रिक्सालाई मैले स्वयं पढाएको छु। ट्राफिक कुराहरू विषयमा, लाइसेन्स, बिलबुक नवीकरणका विषयमा, दुर्घटनाका विषयमा, पार्किङका विषयमा, रोक्ने कसरी, चढ्ने कसरी, कति स्पिडमा जाने भन्ने कुरामा पढाइएको छ। तर त्यो कुराले चाहिँ उहाँहरूको अलि भन्दा पनि इग्नोर गर्ने, भोइलेसन गर्ने मान्छेमा अहिले बढी प्रवृत्ति भएको भएर जति सिकाउँदाखेरि पनि स्वयं चालक पनि सचेत नहुँदाखेरि कसले कति बढी कमाउने भनेर चाहिँ यात्रुहरूको ओसार पसार गर्ने, पिकअप एन्ड ड्रप गर्न खोज्ने, जथाभावी पार्किङ गर्न खोज्ने कारणले समस्या भएको हो। पढाउने कुरामा चाहिँ हामीले चाहिँ सङ्गठनको जति स्रोत साधन छ, क्षमता छ र हामीले जति विवेक प्रयोग गरेर उहाँलाई सिकाएँ त्यो अनुसारको प्रतिफल उहाँहरूले चाहिँ पालना नगरेको कारणले चाहिँ हामी चाहिँ अलि चाहिँ यसलाई व्यवस्थापन गर्नमा हामी थोरै पछाडि परेका छौँ, तर प्रयास गरिरहेको छ। अब आउने हाम्रो यहाँको इन्चार्जज्यूलाई पनि यो विषयमा ब्रिफिङ हुन्छ, उहाँबाट पनि हुन्छ भने चाहिँ यो यसरी नै।
यहाँको नेतृत्वमा धनुषा जिल्लामा स्थायी र अस्थायी ट्राफिक प्रहरी बिट अथवा चेकपोस्ट नभनौँ, बिटै भनौँ न, कति छन् सङ्ख्या जम्मा?
जिल्ला ट्राफिक प्रहरी कार्यालयका 17वटा युनिटहरूले ट्राफिकको काम कभर गरेको छ। अब जनकपुर उपमहानगरपालिकामा विशेष चाहिँ युनिटहरू पिक आवरमा यहाँको ट्राफिक व्यवस्थापनलाई चाहिँ आवागमनमा सहज गर्नमा हुन्छ र हाम्रो यो 17वटा युनिटमा करिब 14वटा युनिटमा टिभीआरएस प्रणाली जडान गरेको छ। एक ठाउँबाट अर्को ठाउँमा जाने झन्झटहरूलाई पनि कम गरेको छ र हामीसँग करिब अहिले चाहिँ 83 जनाको सङ्ख्यामा म्यान पावर रहेको छ। अब जिल्लाभरि नागरिकको एक्सपेक्टेसन बढी भएपछि यो 17वटा युनिटमा दुईदेखि कममा दुई सङ्ख्यादेखि लिएर 17-18 जिल्ला ट्राफिकमा 18 चाहिँ दुईजनाको म्यान पावरले 18 जनाको म्यान पावरले युनिटहरूमा चाहिँ सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी जिल्ला ट्राफिक परिसर कार्यालय धनुषामा छौँ र धनुषाका प्रमुख हरिबहादुर ओलीजीसँग हामी कुराकानी गऱ्यौँ। उहाँ आज धनुषा जिल्लाबाट सरुवा भइसक्नु भएको छ र धनुषा जिल्लामा उहाँको कार्यकाल धनुषा जिल्लावासीको लागि अविस्मरणीय हुनेछ, किनभने धनुषा जिल्लाको राजधानी जनकपुर धाम, जनकपुर धाम भनेको अहिले मध्य प्रदेशको राजधानी, यहाँ 8वटै जिल्लाको कनेक्टिभिटी, राजनीतिक रूपमा चाप, विभिन्न किसिमका सभा सम्मेलन, आन्दोलन भइ नै रहन्छन्। त्यसका बावजुद पनि विवाह पञ्चमी, दसैँ, छठ लगायतका चाडपर्वहरूमा सहज रूपमा ट्राफिक व्यवस्थापन गर्न उहाँ सफल हुनुभयो। यति मात्रै होइन, धेरै सडकहरूमा जताततै दुर्घटना हुनुपर्ने थियो, धेरैले ज्यान गुमाउनु पर्ने थियो, अङ्गभङ्ग, भौतिक क्षति, गाडीको क्षति, अहिले त्यसमा पनि कमी आएका छन्, नियन्त्रण गर्न सफल हुनुभएका छन् ओलीजी। किन भन्दाखेरि अहिले हरेक बाटा बाटामा ट्राफिक प्रहरीका नियमहरू, साङ्केतिक चिन्हहरूका बोर्डहरू झुन्ड्याउनु भएको छ। यो धनुषाको लागि नयाँ हो, ऐतिहासिक हो र म भन्न चाहन्छु, जुन जिम्मेवारीमा पनि ट्राफिक प्रहरीका साथीहरू जहाँ हुनुहुन्छ, कमसेकम दुर्घटना कसरी नियन्त्रण गर्न सकिन्छ त्यतातर्फ बढीभन्दा बढी ध्यान जाओस् भन्दै आजको यस कार्यक्रमबाट म मुकेश कुमार ठाकुर पनि बिदा लिन चाहन्छु। तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद।